यस गाउँपालिकाको आगामी आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, दिगो विकास लक्ष्य, सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम र चालु पञ्चवर्षीय योजना, गाउँपालिकाको आवधिक योजना तथा गाउँपालिकाभित्रका राजनीतिक दल, सहकारी, विषयविज्ञ, नागरिक समाज, निजी क्षेत्र तथा सरोकारवालाहरूको सुझाव समेतका आधारमा तर्जुमा गरिएको छ। यस पालिकाले परिकल्पना गरेको व्यावसायिक कृषि, सांस्कृतिक तथा पर्यटकीय गाउँ, स्वच्छ र समृद्ध हाम्रो विनयी त्रिवेणी गाउँ भन्ने मूल नारालाई केन्द्रमा राखी आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परे पारिएका समुदायलाई उच्च प्राथमिकता दिँदै आम गाउँपालिकावासीको हितलाई केन्द्रमा राखी यो नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। सेवा प्रवाहको प्रवर्धन र व्यवस्थापनका लागि आवश्यक ऐन, नियमावली, कार्यविधि, मापदण्ड, आवधिक योजना, मध्यमकालीन खर्च संरचना, आयोजना ब्याङ्क, राजस्व सुधार कार्ययोजना तथा सङ्गठन संरचना एवं व्यवस्थापन सर्वेक्षण ONM survey स्वीकृत गरी कार्यान्वयन गरिनेछ। संविधान प्रदत्त अधिकारको कार्यकारी प्रभावकारी कार्यान्वयन मार्फत स्थानीय सरकारको भूमिकालाई थप प्रभावकारी बनाउन सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय र सहकार्यलाई मजबुत बनाइनेछ। दीर्घकालीन सोच, व्यावसायिक कृषि, सांस्कृतिक तथा पर्यटकीय ठाउँ, स्वच्छ र समृद्ध हाम्रो विनयी त्रिवेणी गाउँ। लक्ष्य, गाउँपालिकाको सामाजिक, आर्थिक तथा मानविक विकास अभिवृद्धि गरी गाउँपालिकावासीको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने। उद्देश्य, उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषिमा आत्मनिर्भरता हासिल गर्ने, स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने, सर्वसुलभ गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सबैको पहुँच सुनिश्चित गर्ने, दिगो सुरक्षित वातावरण मैत्री पूर्वाधार विकास गर्ने, प्रविधि मैत्री सेवा प्रवाह सुशासन मार्फत पारदर्शी उत्तरदायित्व र नागरिक मैत्री स्थानीय सरकार स्थापित गर्ने, लक्षित विपन्न तथा सीमाकृत समुदायको सशक्तिकरण गरी सामाजिक न्याय कायम गर्ने। प्राथमिकताका क्षेत्रहरू। आगामी आर्थिक वर्ष देखाएका क्षेत्रलाई प्राथमिकता राखी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। व्यवसायिक कृषि, पशुपालन तथा उत्पादन उत्पादकत्व वृद्धि, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षामा पहुँचको सुनिश्चितता तथा गुणस्तर सुधार, दिगो तथा वातावरण मैत्री पूर्वाधार विकास, आन्तरिक रोजगार सिर्जना तथा उद्यमशीलता प्रवर्धन, पर्यटन तथा सांस्कृतिक सम्पदा विकास, प्रविधि मैत्री सेवा प्रवाह, सुशासन, वित्तीय सुशासन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। आर्थिक विकास क्षेत्र। कृषि विकास नीति। किसान सूचीकरण कार्यलाई निरन्तरता दिँदै किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सुविधासँग आबद्ध गरिनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। स्वस्थ माटो स्वच्छ बाली अभियान मार्फत माटोको अम्लीयपन, क्षारीयपन तथा सूक्ष्म तत्त्वको परीक्षण गरी माटो सुधारका सामग्री तथा प्रविधि हस्तान्तरण गरिनेछ। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन कुलो निर्माण, मर्मत, बोरिङ जडान तथा साना सिँचाइ योजना सञ्चालन गरिनेछ। किसानको लागि निःशुल्क पानी कार्यक्रम अन्तर्गत कृषि प्रयोजनको विद्युत महसुलमा कृषि मिटर जडान गरेका कृषकको लागि अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरण गर्न साना तथा मझौला कृषि उपकरण अनुदानमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। उत्पादन साथमा अनुदान हातमा उत्पादनमा आधारित कृषि उत्पादन अनुदान प्रणाली प्रभावकारी रूपमा लागू गरिनेछ। एक घर एक करेसाबारी नीति लागू गरी गाउँपालिकालाई खाद्यान्न, तरकारी, फलफुल तथा पशुजन्य वस्तुमा आत्मनिर्भर बनाउँदै व्यावसायिक कृषि पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। एक टोल एक सामुदायिक कृषि उत्पादन एक वडा एक विशेष उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर गाउँपालिका घोषणाको आधार तयार गरिनेछ। रैथानेमा गर्व गरौँ अभियान मार्फत रैथाने बालीको पहिचान, संरक्षण, प्रवर्धन मार्फत रैथाने खेतीको आधारशिला तयार गरिनेछ। कृषि उपजको सङ्कलन, भण्डारण तथा प्रशोधन केन्द्र स्थापना गरी हाट बजार मार्फत बजारीकरणलाई व्यवस्थित बनाइनेछ। चैते धान, खाद्यान्न तथा तरकारी बिउ वितरण कार्यक्रमलाई निरन्तरता दिँदै नवीनतम खेती प्रविधि सम्बन्धी तालिम र प्रविधि हस्तान्तरण गरिनेछ। व्यावसायिक च्याउ खेतीलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरिनेछ। जैविक मल उत्पादनलाई गाउँपालिकाभरिका सामुदायिक वनहरूलाई समावेश गरी रोजगारी सिर्जना गरी गाउँपालिकावासीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने नीति लिइनेछ। पशुपन्छी तथा मत्स्य विकास नीति। मागमा आधारित व्यावसायिक पशुपालन तालिमलाई निरन्तरता दिँदै पशुपालक किसानहरूको क्षमता र जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीमा लाग्ने महामारी रोग नियन्त्रणका लागि सङ्घीय र प्रदेश सरकारको समन्वयमा निःशुल्क खोप कार्यक्रम सञ्चालन गरी गाउँपालिकालाई पशुमा पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने आधार तयार गरिनेछ। पशुपन्छी तथा मत्स्य विकास शाखाको पहुँचभन्दा टाढाको बस्तीमा निःशुल्क पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। गाई भैँसीको नस्ल सुधार गरी दुध उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधान मिसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुत्केरी गाई भैँसीको पोषण स्वास्थ्यमा सुधारको लागि गाई भैँसी सुत्केरी स्याहार पोसिलो झोला वितरण कार्य सञ्चालन गरिनेछ। मत्स्य पालन व्यवसायलाई प्रवर्धन गर्नका लागि माछा पालन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम र उन्नत माछाका भुरा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। मासुमा आत्मनिर्भरताका लागि पाडा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी नीति। गाउँपालिकाभित्रका सम्पूर्ण सहकारी संस्थाहरूलाई प्रचलित कानुनको दायरामा ल्याउँदै उद्देश्य मिल्ने संस्थालाई एकीकरण गर्ने नीति लिइनेछ। समृद्धिको लागि सहकारी अभियानलाई सफल तथा साना व्यवसायमा संलग्न व्यक्ति समूहलाई सहकारीमा आबद्ध गरी जोखिम वहन गर्ने क्षमता अभिवृद्धि गरिनेछ। विद्युतीय प्रणाली मार्फत सहकारीको दर्ता, नियमन र प्रवर्धन गर्ने कार्यलाई थप प्रभावकारी बनाई अनुगमन तथा निरीक्षणमा जोड दिइनेछ। सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरी परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाइनेछ। समस्याग्रस्त सहकारीका बचतकर्ताको हित संरक्षणमा सङ्घ प्रदेशसँग समन्वय गरिनेछ। श्रम तथा रोजगार नीति। सूचीकृत रोजगारहरूलाई गाउँपालिकाले सञ्चालन गर्ने आयोजनामा श्रममूलक प्रविधि मार्फत न्यूनतम रोजगारी प्रदान गरिनेछ। स्थानीय आवश्यकता अनुसार सिपमूलक तथा आय आर्जनमूलक तालिम प्राथमिकताका साथ सञ्चालन गरी युवालाई स्वरोजगार बनाइनेछ। सङ्घीय सरकारको रोजगार प्रवर्धन दशक अवधारणालाई आत्मसात गर्दै कमाउँदै सिक्दै ढाँचामा सिकर्मी रोजगार अप्रेन्टिससिप कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप पुँजी र प्रवृत्तिलाई उत्पादनमूलक क्षेत्रमा आबद्ध गर्न प्राविधिक सहयोग तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। सिप पासपोर्ट अवधारणा अनुरूप सिप अभिलेखीकरणमा सहजीकरण गरिनेछ। गाउँपालिकाबाटै श्रम स्वीकृतिको प्रक्रियालाई सेवाग्राही मैत्री बनाउँदै वैदेशिक रोजगारमा जाने फर्केकाहरूको तथ्याङ्क सङ्कलन गरी पार्श्वचित्र तयार गरिनेछ। गाउँपालिकाभित्रका रोजगारदाता संस्था र श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ। बाल श्रम न्यूनीकरणमा कडाइ गरिनेछ। उद्योग तथा व्यापार उद्यमशीलता नीति। गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थानीय स्रोत सिप प्रविधिको उपयोग गरी आय आर्जनका क्रियाकलाप मार्फत स्वरोजगारका अवसर सिर्जना गरिनेछ। आरन, टेलरिङ, काष्ठकला जस्ता परम्परागत व्यवसायलाई आधुनिकीकरण तथा व्यवसायीकरण गरी घरेलु उद्योगका रूपमा प्रवर्धन गरिनेछ। साना तथा लघु उद्यमीको उत्पादनको बजारीकरणका लागि आवश्यक समन्वयकारी भूमिका खेलिनेछ। गुणस्तरहीन एवं म्याद नाघेका वस्तुको बिक्री वितरण रोक्न तथा कृत्रिम अभाव एकाधिकार निर्माण नियन्त्रण गर्न बजार अनुगमनलाई प्रभावकारी बनाई उपभोक्ता हित संरक्षण गरिनेछ। विदेशबाट फर्केका युवालाई स्वदेशमै उद्यम सञ्चालनका लागि प्रोत्साहन गर्दै नवप्रवर्धनमा आधारित उद्यम व्यवसायलाई बिउ पुँजी, स्टार्टअप प्रविधि र परामर्श उपलब्ध गराइनेछ। साना तथा घरेलु उद्योग एवं व्यापार व्यवसायलाई गाउँपालिकामा दर्ता तथा नवीकरण गराई करको दायरामा ल्याउँदै प्रवर्धनमा सहजीकरण गरिनेछ। विप्रेषणलाई उपभोगबाट उत्पादनशील लगानीमा रूपान्तरण गर्न वित्तीय साक्षरता तथा लगानी सहजीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन, कला तथा संस्कृति।